संविधान अनुसार बन्नुपर्ने कानूनहरू बनाउन सरकार प्रतिबद्ध रहेको छ। आगामी दिनमा स्वास्थ्य क्षेत्रमा फरक ढंगबाट बजेट विनियोजन गरिने पुष्पकमल दाहाल प्रचण्डको घोषणा। प्रधानमन्त्री र 5 पूर्व प्रधानमन्त्री उभ्याएर भरतपुर भ्रमण वर्षको शानदार उद्घाटन गरियो। चितवन पुगेका कांग्रेसका सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमालेका अध्यक्ष ओलीले हात मिलाएनन्। शक्ति मञ्चमा होइन जनतामा रहेको छ दर्शकलाई देखाउँदै चितवन पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको तर्क। म मेयर साहबको प्रशंसक हुँ भन्दै रेणु दाहालको रवि लामिछानेले गरे प्रशंसा। संसदमै नभएका मान्छे असार 15 गते प्रधानमन्त्री बन्दै हिँड्छु भनिरहेका छन्। अहिलेको अवस्थामा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था नरहेको एमालेका अध्यक्ष ओलीको जिकिर। राष्ट्रिय सभा अध्यक्ष माओवादीलाई छाड्ने देउवाको ग्रीन सिग्नल। मन्त्री परिषद पनि पुनः गठन हुन सक्ने। कांग्रेस एक्लैले राष्ट्रिय सभा अध्यक्ष बनाउन सक्दैन। गठबन्धनमा छलफल भएपछि मात्रै टुङ्गो लाग्ने चितवन पुगेका कांग्रेसका सभापति शेरबहादुर देउवाको दावी। निर्वाचनको बेला जनतामाझ बाचा गरेका छौं, यो गठबन्धन तलमाथि हुँदैन, 5 वर्षसम्म जान्छ भन्दै नेपाली कांग्रेसका उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काको दावी। कर्मकाण्डको लागि मात्रै संसद चलाइराख्नुको कुनै औचित्य छैन। जनताका समस्या सम्बोधन नगर्ने भए संसद नचलाउन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लेङदेनको माग। बालकुमारी घटनाका दोषी मन्त्रीलाई बर्खास्त गर्न प्रचण्डलाई कसले रोक्यो भन्दै एमालेको प्रश्न। पुष्पकमल दाहाल प्रचण्डको खोजी गर्न संसदीय समिति बनाउनु पर्ने हो र भन्दै संसदमा एमालेको कटाक्ष। छोरीको नगरपालिका कहाँ पर्दो रहेछ भन्दै सूर्य थापालाई रामहरि खतिवड़ाको प्रश्न। यही संविधान मान्छु भनेर शपथ खाएर आइसकेपछि यो व्यवस्थाको विरोध गर्न पाइन्छ र भन्दै माओवादीको प्रश्न। सामाजिक सञ्जाल टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्न जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवको माग। सोमबार प्रधानमन्त्री प्रचण्डलाई जवाब दिन सभामुख देवराज घिमिरेको निर्देशन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले ज्यादती गरेको भन्दै महानगरपालिकामाथि कुनै कानून लाग्छ कि लाग्दैन भन्दै सांसद प्रभु शाहको प्रश्न। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई बर्खास्त गर्ने दाहाल प्रचण्डको तयारी। साधारण सदस्य रहेसम्म म माओवादी छोड्दिन भन्दै एमालेमा जाने हल्ला चलेको बेलामा खगराज भट्टको स्पष्टीकरण। बाँसबारीको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध सर्वोच्चमा रिट पर्यो। बालेन शाह मुर्दाबाद भन्दै बालेन विरुद्ध काठमाडौँका सडकमा निस्किए कबाड संकलनकर्ता र व्यवसायी। काम गरेर देखाउनु पर्छ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको जिकिर। 2.5 महिनापछि पोखरा जोमसोम उडान सुरु। मलेसियामा अवैधानिक रूपमा बसेका नेपालीलाई स्वदेश फर्कने अवसर। मोरङको बेलबारीमा टिपर बस र जीप ठोकिँदा 3 जनाको ज्यान गयो। स्रोत नखुलेको 14 लाख नगद बरामद, 1 जना परे पक्राउ। सेतीमा माछा मार्न जाँदा बेपत्ता भएका मानबहादुरको शव 5 दिनपछि भेटियो। रोमाञ्चक खेलमा नेपालले नामिबियालाई 3 रनले हरायो। फाइनल पुग्ने सम्भावना कायमै। र बंगलादेशमा आगलागी हुँदा 43 जनाको ज्यान गयो, 20 जना घाइते भएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 18 गते शुक्रबार देश तथा विदेशमा घटेका घटना, विभिन्न नेताहरूको तर्क, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। संविधान अनुसार बन्नुपर्ने कानूनहरू बनाउन सरकार प्रतिबद्ध रहेको दाहाल प्रचण्डको जिकिरको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान अनुरूप बन्नुपर्ने कानूनहरू बनाउन सरकार गम्भीर भएर लागि परेको बताएका छन्। उनले सरकारले संविधान प्रदत्त हक र अधिकारहरूको क्रमशः सुनिश्चितता गर्दै अघि बढेको दावी गरेका छन्। दाहाल प्रचण्डले आगामी नीति तथा बजेट कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई विगतको भन्दा फरक ढंगबाट बजेट विनियोजन गर्ने जानकारी दिएका छन्। चितवनको भरतपुरमा निर्माण भएको बाल आँखा रोग बाहिरङ्ग विभाग तथा अत्याधुनिक शल्यक्रिया भवनको उद्घाटन पछि प्रचण्डले यस्तो जिकिर गरेका छन्। उनले स्वास्थ्य क्षेत्रमा यो पटक अधिकतम बजेट विनियोजन गर्ने प्रतिबद्धता गरेका छन्। उनले वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको बताएका छन्। उनले सरकार, सामाजिक क्षेत्र र सामाजिक व्यक्तिहरूको साझा पहल र सक्रियताकै कारण अस्पतालले आँखा रोग सम्बन्धी विशेषज्ञ सेवा र अस्पतालको विश्वसनीयतामा समेत बढोत्तरी हुँदै गएको दावी गरेका छन्। घुमौं भरतपुर भन्ने नाराका साथ भरतपुर भ्रमण वर्ष सुरु भएको छ। भरतपुर महानगरपालिकाद्वारा आयोजित भ्रमण वर्षको पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका छन्। नारायणी नदी किनारमा भव्य रूपमा उद्घाटन समारोह भएको छ। उद्घाटन समारोहमा प्रधानमन्त्री दाहालका साथै पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी उद्घाटन समारोहमा उपस्थित रहेका छन्। नारायणी नदी किनारमा जारी कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहेका ओली पुग्दा कार्यक्रम जारी रहेको थियो। ओली सरासर मञ्चमा पुगे। अध्यक्ष ओलीले मञ्चमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सुरुमै हात मिलाए, तर सँगै रहेका पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र माधव कुमार नेपालसँग ओलीले हात मिलाएनन्। बरु मञ्चको अर्को छेउमा रहेका एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनालसँग भने ओलीले हात लम्काएका थिए। चितवनमा देखिएको यो दृश्यले पनि अहिलेको राजनीतिमा चलेको चर्चालाई थप मलजल गर्ने त होइन भन्ने बहस सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शीर्ष नेताहरूको जमघट भएको मञ्च भन्दा जनताको शक्ति ठूलो भएको बताएका छन्। शुक्रबार भरतपुर महानगरपालिकाले आयोजना गरेको भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले मञ्चमा देखिएको शक्ति भन्दा जनताको शक्तिलाई महत्व दिन शीर्ष नेताहरूलाई आग्रह गरेका छन्। साथै रवि लामिछानेले आफूले भरतपुर महानगर प्रमुख रेणु दाहालको राम्रा कामको सधैँ प्रशंसा गरेको बताएका छन्। उनले आफूले मिडियामा रहँदा पनि रेणु दाहालले गरेको राम्रो कामको प्रशंसा गरेको बताएका छन्। म मेयर साहबले र उहाँको टिमले गरेको राम्रो कामको प्रशंसक हुँ, रवि लामिछानेको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सक्ने अवस्था नभएको बताएका छन्। सत्ता गठबन्धनमा खटपट बढिरहेको बेला ओलीले राजधानीमा आयोजित एक कार्यक्रममा अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको अधिवेशनमा उनले भने, सरकारमा हुँदा होस् वा नहुँदा होस्, नेपालको अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था रहेको छैन। यहाँ संसदमा पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भन्दै हिँडेको छ। संविधानमा कुनै त्यस्तो व्यवस्था रहेको छैन, कानूनमा व्यवस्था रहेको छैन। के सपना देख्छ कुन मान्छेले भन्न सक्ने अवस्था रहेको छैन। उनले एमाले एउटा इतिहास र जिम्मेवारी बोकेको आफ्नो देश बनाउने भिजन कार्यान्वयनमा गराउन सक्ने पार्टी भएको जिकिर गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धन नटुट्ने दावी गरेका छन्। पछिल्लो समय कांग्रेस र माओवादी केन्द्रबीच सम्बन्धमा दरार आएको हल्लाबीच देउवाले गठबन्धनमा कुनै समस्या नरहेको स्पष्ट पारेका छन्। भरतपुर महानगरकी मेयर रेणु दाहालको निम्तो मान्न आज चितवन पुगेका देउवाले विमानस्थलमा संचारकर्मीहरूसँगको कुराकानीमा यस्तो दावी गरेका छन्। सत्ता गठबन्धनका प्रमुख घटकहरू कांग्रेस र माओवादी केन्द्रले राष्ट्रिय सभाको अध्यक्षमा आफ्नो दावी गरेका छन्। राष्ट्रिय सभाको निर्वाचनमा कांग्रेसको धोकाको कारण कोशी प्रदेशमा आफ्ना उम्मेद्वार हारेको भन्दै माओवादी नेतृत्व कांग्रेससँग रुष्ट रहेको छ। कांग्रेसको महासमिति बैठकमा गठबन्धन नगर्ने निर्णय गरिनु र जनयुद्धबारे अपमानजनक ढंगले सदस्यहरू प्रस्तुत भएकोमा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकै रुष्ट रहेका छन्। उनले यो विषयमा आफ्नो असहमति सार्वजनिक रूपमै राख्न थालेका छन्। कांग्रेससँगको सहकार्यमा सोच्नु पर्ने बताउँदै आएका प्रचण्डले हिजो भरतपुर विमानस्थलमा परिस्थिति फेरिएको भन्दै सहकार्यको निरन्तरतामाथि प्रश्न उठाएका छन्। यो बीचमा दाहाल प्रचण्डले एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बारम्बार भेटवार्ता गरिरहेका छन्। सभापति देउवाले एक पार्टीका नेता तथा कार्यकर्ताले अर्को पार्टीप्रति टीका टिप्पणी गर्नुलाई सामान्य रूपमा लिनुपर्ने भन्दै उनले गठबन्धनमा कुनै समस्या नभएको दावी गरेका छन्। पछिल्लो समय राष्ट्रिय सभा अध्यक्ष को हुने भन्ने विषयले चर्चा पाइरहेको भन्दै उनले यस विषयमा गठबन्धनमा आबद्ध दलबीच छलफलपछि टुङ्गो लगाइने स्पष्ट पारेका छन्। कांग्रेस एक्लैले अध्यक्ष बनाउन सक्दैन, गठबन्धन दलहरूबीच छलफल भएपछि मात्र टुङ्गो लाग्छ देउवाको भनाइ रहेको छ।
नेपाली कांग्रेसका उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान सत्ता गठबन्धन पुरै अवधि अगाडि जाने दावी गरेका छन्। आज शुक्रबार कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2080 को उद्घाटन सभालाई सम्बोधन गर्दै उनले आफूहरूले निर्वाचनको बेला मत माग्दा नै 5 वर्ष सरकारको नेतृत्व गरेर सुशासन र जनतालाई डेलिभरी दिने प्रतिबद्धता व्यक्त गरेकाले वर्तमान सत्ता गठबन्धन पुरै अवधि अगाडि जाने दावी गरेका छन्। निर्वाचनको बेला कर्णालीलाई पछि पारियो भन्ने भाष्य बदलेर केन्द्रमा पुर्याउँछौ भनेर गरेको वचनबद्धता नबिर्सिएको पनि उनले बताएका छन्। उनले अहिले जनतामा छाएको निराशालाई आशा, भरोसा र विश्वासमा परिणत गरी सरकार अगाडि बढ्ने बताएका छन्। केही समय भित्रै जनतामा आशा, भरोसा र विश्वासको वातावरण निर्माण हुने परिस्थिति सरकारले बनाउने बताएका छन्। अहिलेको अवस्थामा यता कता नेपाली दाजुभाइ दिदीबहिनीमा देखिएको निराशा अलिकति यताउता हुने हो कि भन्ने कुरा रहेको छ। हामी आफूलाई सच्याउँछौ, सुधार्छौ, कमी कमजोरी जहाँ जहाँ भएका छन् हामी त्यसलाई दोहोऱ्याउँदैनौ। हाम्रा गल्ती छन् भने हामी त्यो स्वीकार गर्छौं। आम मतदातालाई विश्वास दिलाउँछौ। मुलुकलाई अहिलेको अप्ठ्यारोबाट माथि उठाएर उन्नति र प्रगतिको विशेष कार्य योजना मार्फत तीव्र गतिमा हामी अगाडि लिएर जानेछौ। साथै चलचित्र क्षेत्रको नीतिगत सुधारमा सरकारले काम गर्ने उनले प्रतिबद्धता गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले आम नागरिकका समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। आज शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष लिङदेनले नागरिकका समस्या समाधान गर्नुको सट्टा उल्टै नागरिकलाई खेद्ने नीति सरकारले ल्याएको टिप्पणी गरेका छन्। उनले आन्दोलनरत मिटर ब्याजी पीडित, सहकारी पीडित र दुग्ध उत्पादन किसानका समस्या समाधान गर्न सरकार उदासीन रहेको बताएका छन्। करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकालीबाट मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। उनले भने सरकारले उनीहरूको समस्या सम्बोधन गर्नुको बदला तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भन्ने जवाब दिइरहेको बताएका छन्। सरकार जवाबदेहिता नबनेपछि लघुवित्त ऋणीहरू संसद भवन प्रवेश गर्नुपर्ने अवस्था आएको बताएका छन्। बैंक र वित्तीय समस्याको कारण व्यवसायीहरू आत्महत्या गर्ने अवस्थामा पुगेको लिङदेनको जिकिर रहेको छ। अध्यक्ष लिङदेनले सदनमा नागरिकका समस्याहरू निरन्तर उठाउँदै आए पनि सरकारले व्यवस्था गरेको बताएका छन्। उनले आफूले सदनमा उठाएका विषयमाथि सरकारले जवाफ नदिएसम्म संसद चलाइरहनुको कुनै औचित्य नभएको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ललितपुरको बालकुमारी घटनामा दोषी देखिएका मन्त्रीलाई बर्खास्त नगरेको भन्दै आज पनि प्रतिनिधि सभा बैठकमा विरोध जनाएको छ। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरू सीटबाट उठेर दोषी मन्त्रीको राजीनामा माग गर्दै अवरोध गरेका हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले एमाले सांसद सूर्य थापालाई बोल्नको लागि समय दिएका थिए। उनले सरकारी प्रतिवेदनले बालकुमारी घटनामा दोषी ठहराएका भौतिक योजना तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त किन नगरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले मन्त्री ज्वालालाई बर्खास्त गर्न प्रचण्डलाई कसले रोक्यो भन्दै प्रश्न गरेका छन्। बालकुमारी घटनाका दोषी मन्त्रीलाई बर्खास्त गर्न प्रधानमन्त्री प्रचण्डलाई कसले रोकेको हो? उनले भने सरकार जिम्मेवारी भएन, सरकार हरायो, प्रचण्डको खोजी गर्नु पर्यो। खोजी गर्नको लागि संसदले उच्च स्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नु पर्ने हो भन्दै प्रश्न गरेका छन्। उनले लघुवित्त सहकारी र दुग्ध किसानका मागप्रति सरकारले व्यवस्था गरेको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले छोरीको नगरपालिका कहाँ रहेछ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमालेका सांसद सूर्य थापाले प्रधानमन्त्री भरतपुर महानगरपालिकामा पुगेको विषयमा कटाक्ष गर्दै छोरीको नगरपालिका भनेका थिए। 753 वटा स्थानीय तहको जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? नयाँ नामाकरण भएछ, कुन नगरपालिका रहेछ? छोरीको नगरपालिका भन्दै उनले सूर्य थापा प्रति कटाक्ष गरेका छन्। नेकपा माओवादी केन्द्रले संसदमा व्यवस्था विरुद्ध सांसदहरूले अभिव्यक्ति दिएको प्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद देवेन्द्र पौडेलले यो व्यवस्थालाई मान्छौं भनेर संसदमा शपथ खाएर आइसकेपछि व्यवस्थाको विरोध गर्न नमिल्ने बताएका छन्। उनले भने यो संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको लागि हजारौंको बलिदान रगत र पसिनाबाट आएको हो। हामीले यो व्यवस्थालाई मान्छौं भनेर संसदमा शपथ खाएका हुन्छौं, शपथ खाएर मात्र हामी सदनमा प्रवेश गरेका हुन्छौं, तर यहाँ दिनदिनै व्यवस्थाको विरोध गरेको सुनिरहेका छौं र शपथ खाएर आइसकेपछि संविधान मान्छु भनिसकेपछि यो प्रणालीको विरोध गर्न पाइन्छ र भन्दै उनले प्रश्न गरेका छन्। जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले टिकटक बन्द नगर्ने इन्टरनेट सेवा प्रदायकलाई कारबाही गर्न माग गरेका छन्। आज शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले सरकारले बन्द गर्ने निर्णय गरे तापनि केही इन्टरनेट सेवा प्रदायकले बन्द नगरेको भन्दै सरकारको ध्यान आकर्षण गरेका हुन्। सामाजिक सञ्जाल टिकटकलाई दुरुपयोग गरेर विभिन्न समुदाय, धार्मिक, सांस्कृतिक र वेशभूषाका व्यक्तिहरू बीचको सामाजिक सद्भाव र पारिवारिक एकतामा खलल पुर्याएकाले सरकारले बन्द गरेको भन्दै उनले बन्द गर्ने निर्णयको बचाउ गरेका छन्। पूर्णत बन्द गर्न आग्रह गर्दै उनले अटेर गर्नेलाई कारबाही गर्न माग गरेका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सदनमा सांसदहरूले उठाएका प्रश्न र जिज्ञासाको जवाब दिन पुष्पकमल दाहाल प्रचण्डलाई निर्देशन दिएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठक लगतै एमालेका सांसद सूर्य थापा र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सदनमा उठाएका प्रश्न र जिज्ञासाको जवाब दिन सरकारले आनाकानी गरेकाले यथास्थितिमा बैठक अघि बढ्न नसक्ने बताएका थिए। यसपछि सभामुख घिमिरेले यसअघि जारी गरिएको रुलिङ स्मरण गराउँदै आउँदो सोमबार 21 फागुनमा जवाब दिन प्रचण्डलाई निर्देशन दिएका छन्। उक्त निर्देशनपछि प्रतिपक्षी दलका सांसदहरूको विरोध रोकिएर बैठक अगाडि बढेको हो। बालकुमारी घटनामा छानबिन आयोगको प्रतिवेदनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई दोषी देखाएको छ। साथै टेरामक्स प्रकरणमा मुछिएका स्वास्थ्य मन्त्री मोहन बस्नेत र लुम्बिनी विकास कोषले 79 वर्षको लागि जग्गा भाडामा दिएको प्रकरणमा मुछिएका संस्कृति मन्त्री सुदन किराँतीले राजीनामा दिनुपर्ने एमाले सहितका प्रतिपक्षी दलले माग गर्दै आएका छन्। उनीहरूले राजीनामा नदिए प्रचण्डले बर्खास्त गर्नुपर्ने उनीहरूको माग रहेको छ। तर यसबारे पटक पटक सभामुख घिमिरेले जवाब दिन सरकारको नाममा रुलिङ जारी गरेका छन्। तर प्रचण्ड संसद छलेर हिँडेपछि प्रतिपक्षी दल आक्रोशित बनेका हुन्। प्रतिनिधि सभाका सांसद प्रभु शाहले काठमाडौँ महानगरपालिकामाथि कानून लाग्छ कि लाग्दैन भन्दै प्रश्न गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा काठमाडौँ महानगरपालिकाको आतंकप्रति उनले यस्तो प्रश्न गरेका हुन्। काठमाडौँ महानगरपालिकाको आतंक चलेको छ, सडकमा स्वरोजगार मजदुर कुटिन्छन्, कबाडीहरूमाथि डोजर चलाइएको छ, सुकुम्बासीलाई आतंकित बनाइएको छ। महानगरपालिकामाथि कानून लाग्छ कि लाग्दैन, लाग्छ भने सरकारले नियमन गरोस् उनको भनाई रहेको छ। हरेक व्यक्तिले रोजगारी गर्न पाउने हकको सुनिश्चितता राज्यले गर्नुपर्ने बताएका छन्। उनले कबाडी व्यवसायको सुरक्षा गर्न माग गरेका छन्। सुकुम्बासीलाई हटाउन चाहेमा निकास दिनुपर्ने उनको जिकिर रहेको छ। महानगरपालिकाको प्रहरीले देशको कानून भन्दा पनि माथि ठानेर व्यवहार गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतलाई बर्खास्त गर्ने तयारी गरेका छन्। यसको लागि उनले कांग्रेसका सभापति शेरबहादुर देउवासँग पनि सल्लाह गरेको स्रोतको दावी रहेको छ। मन्त्री बस्नेतमाथि टेरामक्स घोटालामा अख्तियारले एक्सन लिन लागेको भन्दा अगाडि नै दाहाल प्रचण्डले बर्खास्त गर्ने तयारी गरेका छन्। बस्नेत संचार मन्त्री हुँदा उक्त घोटालामा मुछिएका हुन्। कांग्रेसका नेताहरूले नै भ्रष्टाचारमा मुछिएका मन्त्रीलाई फिर्ता बोलाउनु पर्ने बताउन थालेका छन्। कांग्रेसका महामन्त्री गगन कुमार थापाले अख्तियारले डामेकालाई सरकारबाट फिर्ता बोलाउनु पर्ने भनेर संसदमा नै आवाज उठाएका छन्। नेकपा माओवादी केन्द्रका नेता खगराज भट्टले साधारण सदस्य कायम रहेसम्म आफूले पार्टी नछाड्ने बताएका छन्। स्थायी कमिटिको हालैको बैठकबाट जिम्मेवारी खोसिएका भट्ट यसअघि पार्टी त्यागेर एमालेमा जाने चर्चा रहेको थियो। भट्टले पार्टी छोड्ने कुरा हल्ला मात्रै भएको र त्यसमा 1% पनि सत्यता नभएको जिकिर गरेका छन्। जिम्मेवारीबाट मुक्त बनाइएपछि उनले आफ्नो 34 वर्ष लामो राजनीतिक करियर सिद्धाउने षड्यन्त्र भएको भन्दै स्थायी कमिटिको निर्णय स्वीकार नभएको चेतावनी दिएका थिए। सुदूरपश्चिमको पार्टी सिद्धाउने र मेरो 34 वर्षको राजनीतिक जीवन समाप्त पार्ने डिजाइन अस्वीकार्य छ भन्दै उनले फेसबुकमा लेखेका थिए।
बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने मालपोत कार्यालयले थालेको प्रक्रिया विरुद्ध अरुण चौधरी सर्वोच्च अदालत पुगेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारलाई विपक्षी बनाएर दिएको निवेदनमा माग भए बमोजिम अन्तरिम आदेश दिने वा नदिने भन्ने बारे अहिले न्यायाधीश आनन्द मोहन भट्टराई र टेक प्रसाद ढुङ्गानाको इजलासमा बहस हुँदैछ। सीआईबीले सरकारी जग्गा हिनामिना प्रकरणमा 18 माघमा अरुण चौधरी सहित बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख लगायत केहीलाई पक्राउ गरेको थियो। तर अदालतले दोस्रो पटक म्याद लिन जाँदा 3 दिनभित्र हाजिरी जमानीमा छाड्नु वा मुद्दा बुझाउनु पर्ने आदेश दिएपछि उनीहरू छुटेका थिए। यसपछि गृह प्रशासनले हडपिएको जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया थालेको छ। कबाड संकलन गरेर राख्ने ठाउँमा डोजर चलाएको र राख्न नदिएको भन्दै काठमाडौँ महानगरपालिका विरुद्ध संकलनकर्ता एवं व्यवसायी आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरभित्रका कबाडी व्यवसायी एवं संकलनकर्ताहरूले मेयर बालेन शाहले आफूहरू विरुद्ध ज्यादती गरेको आरोप लगाएका छन्। थापाथली त्रिपुरेश्वर हुँदै काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि पुग्ने गरी महानगरको निर्णय विरुद्ध कबाडी संघ एवं व्यवसायी र संकलनकर्ताहरूले जुलुससहित विरोध आन्दोलन गरेका छन्। जुलुसमा सहभागीहरूले बालेन शाह मुर्दाबाद भन्दै नारा लगाएका छन् भने कबाड संकलन गरेको ठाउँमा डोजर चलाउन बन्द गर, अदालतको आदेश पालना गर लगायतका प्लेकार्ड बोकेका छन्। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले बोलेर नभई काम गरेर देखाउनु पर्ने भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेको दावी गरेकी छिन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न स्थानीय तह आफैमा बलियो हुनुपर्ने बताएकी हुन्। बोलेर होइन गरेर देखाउनु पर्छ भन्ने कुरा भरतपुर महानगरपालिकाले स्थापित गरेको छ। भरतपुरले आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकासमा महानगरपालिकाले महत्वपूर्ण भूमिका खेलेको छ। भरतपुरको विकासको लागि दाहाल प्रचण्डले खेलेको भूमिका जति प्रशंसा गरे पनि नपुग्ने उनको तर्क रहेको छ। त्यस्तै नगरपालिकाको समृद्धिको लागि पूर्व प्रधानमन्त्रीहरू, दलका नेताहरू, सरकार तथा नगरवासीलाई धन्यवाद दिएकी हुन्। मुस्ताङमा 2.5 महिनापछि हवाई सेवा सञ्चालनमा आएको छ। प्रतिकूल मौसमका साथै पर्यटकीय अफ सिजनको कारण रोकिएको पोखरा जोमसोम हवाई सेवा शुक्रबारदेखि सञ्चालनमा आएको छ। हिउँदयामको मौसमसँगै पर्यटक अफ सिजनको कारण तारा एयरलाइन्सले मक्सिर 10 गते र सुमित एयरलाइन्सले मक्सिर 20 गतेदेखि पोखरा जोमसोम हवाई उडान बन्द गरेका थिए। पोखरा जोमसोमको लागि सुमित एयरलाइन्सको जहाजले उडान सञ्चालनमा ल्याएपछि तारा एयरलाइन्सले उडान कहिलेदेखि सुरु गर्ने भन्ने तय भइ नसकेको जोमसोम नागरिक उड्डयन कार्यालयका प्रमुख शाहले जानकारी दिएका छन्। मुस्ताङमा पोखरा जोमसोम हवाई सेवा सञ्चालनमा आएसँगै जोमसोम विमानस्थलको पर्यटकीय चहल पहल बढेको छ। धेरै भारतीय पर्यटक सडक मार्ग हुँदै मुक्तिनाथ दर्शनको लागि आउने गरेका छन्। गत वर्ष हवाई तथा सडक मार्ग हुँदै करिब 90,000 पर्यटक मुस्ताङ आएका थिए। यसअघि जिल्ला प्रहरी कार्यालय मुस्ताङले जोमसोम विमानस्थलको सरसफाई तथा धावन मार्गमा उम्रिएका घाँस बिरुवा पन्छाउने काम गरेको थियो। मलेसियामा अवैधानिक रूपमा बसेका नेपाली सहित विदेशी श्रमिकको लागि घर फिर्ता कार्यक्रम ल्याइएको छ। अवैधानिक रूपमा बस्दै आएका विदेशी नागरिकलाई आजदेखि 2081 पुस 16 गतेसम्म घर फिर्ती कार्यक्रम रहेको मलेसियामा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। यस कार्यक्रम अन्तर्गत स्वदेश फर्कन मलेसियामा बिना भिसा प्रवेश गरेका वा भिसाको म्याद गुजारेर बसेकाको हकमा 500 मलेसियन जरिमाना र भिसाको नियम उल्लंघन गरी मलेसियामा बसेकाहरूको हकमा 300 मलेसियन जरिमाना तिर्नु पर्ने हुन्छ। मलेसियामा अवैधानिक रूपमा बसेका नेपालीलाई यो मौकाको फाइदा उठाएर स्वदेश फर्कन दूतावासले आग्रह गरेको छ। दूतावासका अनुसार मलेसियाको अध्यागमन विभागलाई जरिमाना रकम नगदमा तिर्न नमिल्ने भएकाले डेबिट कार्ड वा क्रेडिट कार्डबाट तिर्न सकिने बताएको छ। दूतावासले आवश्यक कागजात र तोकिएको रकम लिई मलेसियाको अध्यागमन विभागले तोकेका मध्ये आफूलाई पाइ पर्ने ठाउँमा गएर आवेदन दर्ता गर्न भनेको छ। मोरङको बेलबारीमा आज शुक्रबार बिहान भएको सवारी दुर्घटनामा 3 जनाको दुखद निधन भएको छ। पूर्व पश्चिम राजमार्गको बेलबारी सडक खण्ड स्थित वडा नम्बर 1 र 3 को सिमानामा टिपर, बस र जीप ठोकिँदा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जानकारी दिएको छ। दुर्घटनामा जीप चालक बिर्तामोड नगरपालिका 2 झापाका 36 वर्षीय कृष्ण गजुरेल, जीपमा सवार झापाको कमल गाउँपालिका 2 का करिब 51 वर्षीय यदुकान्त भट्टराई र पहिचान नखुलेकी अन्दाजी 50 वर्षीय महिलाको उपचारको लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। टिप्पर चालक मोरङको सुन्दर हरैचा नगरपालिका 7 का 23 वर्षीय चन्द्रबहादुर विक तथा बस चालक सुन्दर हरैचा 12 का 45 वर्षीय छत्र कुमार मास्केलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले सर्लाहीबाट स्रोत नखुलेको 14,10,000 रुपियाँ नगद बरामद गरेको छ। सर्लाहीको लालबन्दी नगरपालिका 14 स्थित लखनदेई खोलामा प्रहरी चौकी पत्थरकोटबाट खटिएको गस्ती टोलीले स्रोत नखुलेको रकम सहित एकजनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख एसपी दयानिधि ग्यावालीले प्र 203 011 प 8357 नम्बरको 220 सीसीको पल्सर मोटरसाइकलमा अवैध रूपले स्रोत नखुलेको नगद 14,10,000 रुपियाँ सहित एकजनालाई पक्राउ गरिएको छ। एसपी ग्यावालीका अनुसार पक्राउ पर्नेमा मोटरसाइकल चालक लालबन्दी 14 का 46 वर्षका धनबहादुर पाखरिन रहेका छन्। प्रहरीले उक्त रकम हुन्डी कारोबारीको हुन सक्ने अनुमान गरेको छ। पोखराको सेती नदीमा माछा मार्न जाने क्रममा सम्पर्कविहीन भएका 45 वर्षीय सार्की मानबहादुर लामा तमाङ मृत भेटिएका छन्। फागुन 13 गते साँझबाट सम्पर्कविहीन रहेका उनको शुक्रबार बिहान करिब 8:45 बजेको समयमा शव फेला परेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी निरीक्षक सूर्यबहादुर राणाले जानकारी दिएका छन्। राणाका अनुसार तमाङको शव पोखरा 15 पटनेरी क्षेत्रको सेती नदीमा ढुङ्गामा अड्किएको अवस्थामा भेटिएको बताइएको छ। तमाङ सेती नदीमा सम्पर्कविहीन हुँदा सँगै माछा मार्न गएका 3 जनाको सकुशल उद्धार भएको थियो भने एकजना मृत भेटिएका थिए। मृत भेटिनेमा पोखरा 1 कस्केरीका 40 वर्षीय गंगा तमाङ रहेका छन्। माछा मार्ने क्रममा सम्पर्कविहीन बनेका तमाङको खोजीमा सुरुमा सशस्त्र प्रहरीको गोताखोर खटिएको थियो, तर गोताखोरले पनि पत्ता लगाउन नसकेपछि हिजो बिहिबार बिहान सेती नदीको ड्याम खोलेर पनि खोजिएको थियो। नामिबिया विरुद्धको दोस्रो टी20 खेलमा नेपालले रोमाञ्चक जित हासिल गरेको छ। आफ्नो तेस्रो खेलमा नामिबियालाई 3 रनले पराजित गर्दै नेपालले पहिलो जित दर्ता गरेको छ। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको नामिबिया निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 177 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा नामिबियालाई जितको लागि 12 रन आवश्यक रहेको थियो, तर करण केसीले अन्तिम ओभरमा उत्कृष्ट बोलिङ गर्दै 3 रनको रोमाञ्चक जित दिलाएका हुन्। बोलिङमा नेपालका दिपेन्द्र सिंह एरी, करण केसी र सोमपाल कामीले 2-2 विकेट लिएका हुन्। अविनाश बोहराले 1 विकेट लिएका छन्। यसअघि टियु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 180 रनको लक्ष्य दिएको थियो। नेपालका लागि कुशल मल्लले सर्वाधिक अभिजित 55 रन बनाए। मल्लले आरिफ शेखसँग मिलेर 5औं विकेटको लागि 85 रनको साझेदारी गरेका थिए। आरिफ 31 रन बनाउँदै आउट भएका हुन्। यसअघि गुलसन झा 26, अनिल कुमार शाह 23, दिपेन्द्र सिंह एरी 16, कप्तान रोहित पौडेल 10 र करण केसी 7, सोमपाल कामी 2 र आसिफ शेख 1 रनमा आउट भएका थिए। बंगलादेशको राजधानी ढाकाको बेली रोड क्षेत्रमा एक व्यापारिक भवनमा आगलागी भएको छ। आगलागीमा कम्तीमा 44 जनाको मृत्यु भएको छ, 20 जना घाइते भएका छन्। मृत्यु भएका 20 जनाको शव उनीहरूका परिवारलाई बुझाइसकिएको छ। 7 तले भवनमा हिजो बिहिबार राति भएको आगलागीबाट अचेत अवस्थामा रहेका 42 जना सहित 70 जनालाई अग्नि नियन्त्रकले उद्धार गरेका छन्। भवनको पहिलो तलामा रहेको रेस्टुरेन्टबाट राति 9:45 बजे आगलागी सुरु भएको थियो। आगो अन्य तलामा फैलिँदा धेरै मानिस रेस्टुरेन्टमा खाना खाइरहेको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।